मित्रहरू, हिजो हामीले लेबीको किताब 27 अध्यायमा भाकलहरूको सम्बन्धमा नियमहरू को बारेमा पढेको थियौँ भने हिजो हामीले लेबीको किताबहरू सम्पूर्ण अध्याय पढिसकेका थियौँ। सो आज हामी हाम्रो नयाँ अध्याय पढ्नेछौँ। यो हो गन्तीको किताब। आज यसको शीर्षक छ सिनाईको उजाड स्थानमा इस्राएलीहरूको गणना। गन्ती भनेको नै अब कुनै पनि कुराहरूको के गर्नु, गन्ती गर्नु हो कि हिसाब किताब गर्नु भनेको जस्तै नै होइन। सो आज हामीले गन्तीको अध्याय पहिलो अध्याय पढ्नेछौँ है त। सुरु गरौँ मित्रहरू। 1। अनि इस्राएलीहरू मिश्र देशबाट निस्केर आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनाईको उजाड स्थानमा भेट हुने पालमा परमप्रभुले यसो भन्दै मोशासँग कुरा गर्नुभयो। 2। तिमीहरूले इस्राएलीहरूका परिवारहरू अनुसार तिनीहरूका पुर्खाहरूको घराना अनुसार सबै पुरुषहरूलाई एक एक गरी गन्ती गरेर तिनीहरूका नामहरूको संख्या अनुसार तिनीहरूको सारा समुदायको मुठ संख्या निकाल। 3। इस्राएलमा 20 वर्ष र त्यसभन्दा माथिकाहरूलाई अर्थात् लडाईँमा जान सक्ने सबैलाई नै तिनीहरूका दलहरू अनुसार तिमी र हारूनले गन्ती गर। 4। अनि तिमीहरूसित हरेक कुलको एक एक जना मानिस होस्, हरेक आफ्ना पुर्खाहरूको घरानाको अगुवा होस्। 5। अनि तिमीहरूसित उभिने मानिसहरूका नाम यी हुन्: रुबेन कुलबाट सदेउरको छोरा एलिसुर। 6। सिमोन कुलबाट सुरिसदाईको छोरा सलुमिएल। 7। यहुदा कुलबाट अमिनादाबको छोरा नहसोन। 8। इसाकार कुलबाट सुआरको छोरा नतनेल। 9। जबुलुन कुलबाट हेलोनको छोरा एलिआब। 10। युसुफका सन्तानहरूमा एप्रेम कुलबाट अमिहुदको छोरा एलिसामा। मनस्से कुलबाट पदासुरको छोरा गमलिएल। 11। बिन्यामिन कुलबाट गिदोनीको छोरा अबिदान। 12। दान कुलबाट अमिसदाईको छोरा अहिएजेर। 13। आसेर कुलबाट ओक्रानको छोरा पगिएल। 14। गाद कुलबाट देउएलको छोरा एलियासाप। 15। नाप्ताली कुलबाट एनानको छोरा अहियारा। 16। यिनीहरू समुदायबाट बोलाइएकाहरू थिए। तिनीहरू आआफ्ना पुर्खाहरूका कुलहरूका शासकहरू इस्राएलमा हजारौंका अगुवाहरू थिए। मित्रहरू, अब यहाँ हामीले यो पढ्दाखेरि यो इस्राएलको 12 कुल भनेको यो याकुबको 12 जना छोराहरूको बारेमा है त मित्रहरू। यो याकुबको छोराहरू 12 जना छोराहरूबाट नै यो इस्राएलीको के भएको छ, वृद्धि भएको छ। सो अब यो इस्राएलको अर्थात् यो याकुबको 12 जना छोराहरूमध्ये यहाँ एउटा छोराको नाम आएन, त्यो चाहिँ को हो? त्यो चाहिँ लेबीहरूको घरानाको नाम आएन है त। अब लेबीहरूको घराना, लेबीको कुलबाट चाहिँ किन आएन भन्दाखेरि चाहिँ हामी तल पढ्दै जान्छौँ अनि तल हामी अहिले बुझ्छौँ पनि पढ्दै जाँदा है त मित्रहरू। पढ्दैछौँ। 17। तब मोशा र हारूनले यी नाम तोकिएका मानिसहरूलाई लिए। 18। अनि दोस्रो महिनाको पहिलो दिनमा उनीहरूले सम्पूर्ण समुदायलाई भेला पारे। तब इस्राएलीहरूले आआफ्ना परिवारहरू अनुसार आआफ्ना पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिकाहरूलाई एक एक गरी गन्ती गरेर तिनीहरूका नामहरूको संख्या अनुसार आआफ्नो वंशावली देखाए। 19। परमप्रभुले मोशालाई आज्ञा गर्नु भए अनुसार उनले सिनाईको उजाड स्थानमा तिनीहरूको गन्ती लिए। 20। अनि इस्राएलका जेठा छोरा रुबेनको वंशमा तिनीहरूका वंशावली अनुसार तिनीहरूका परिवारहरू अनुसार तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाईँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको संख्या अनुसार एक एक गरी गन्ती गरियो। 21। रुबेन कुलमा गन्ती गरिएकाहरूको संख्या 46,500 थियो। 22। सिमोनको वंशमा तिनीहरूका वंशावली अनुसार तिनीहरूका परिवारहरू अनुसार तिनीहरूका पुर्खाहरूको घराना अनुसार तिनका गन्ती गरिएकाहरूलाई 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 23। सिमोन कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 59,300 थियो। 24। गादको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 25। गाद कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 45,650 थियो। 26। यहुदाको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुषहरू अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 27। यहुदा कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 74,600 थियो। 28। इसाकारको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 29। इसाकार कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 54,400 थियो। 30। जबुलुनको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवार अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 31। जबुलुन कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 57,400 थियो। 32। युसुफको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 33। एप्रेम कुलमा गन्ती गरिएकाहरूका सङ्ख्या 40,500 थियो। 34। मनश्शेको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 35। मनश्शे कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 32,200 थियो। 36। बेन्यामिनको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 37। बेन्यामिन कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 35,400 थियो। 38। दानको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 39। दान कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 62,700 थियो। 40। आसेरको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 41। आसेर कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 41,500 थियो। 42। नाप्तालीको वंशमा तिनीहरूका वंशावली अनुसार, तिनीहरूका परिवारहरू अनुसार, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिको हरेक पुरुष अर्थात् लडाइँमा जान सक्ने सबैलाई तिनीहरूका नामहरूको सङ्ख्या अनुसार एक एक गरी गन्ती गरियो। 43। नाप्ताली कुलमा गन्ती गरिएकाहरूको सङ्ख्या 53,400 थियो। 44। गन्ती गरिएकाहरू यी नै थिए। तिनीहरूलाई मोशा र हारूनले साथै ती इस्राएलका शासकहरूले गन्ती गरे। ती 12 मानिस हरेक आआफ्ना पुर्खाको घरानाको पक्षमा थिए। 45। यसकारण गन्ती गरिएका यी सबै मानिसहरू चाहिँ इस्राएलका छोराहरूबाट आआफ्ना पुर्खाहरूको घराना अनुसार 20 वर्ष र त्यसभन्दा माथिका अर्थात् इस्राएलमा सबै लडाइँमा जान सक्ने थिए। 46 अनि ती सबै गन्ती गरिएकाहरूको सङ्ख्या 6,03,550 थियो। 47 तर लेबीहरू चाहिँ उनीहरूका पुर्खाहरूको कुल अनुसार तिनीहरूसँग गन्ती गरिएनन्। मित्रहरू, अघि मैले तपाईँहरूलाई माथि भन्दै थिएँ, यो गन्तीको 1 अध्यायको 5 पददेखि लिएर 16 पदसम्म हामीले जुन चाहिँ पढ्यौँ कुलहरूको बारेमा, कुन कुन कुलबाट को को थियो भनेर, त्यहाँ चाहिँ लेबीको नाम आएको थिएन है त। लेबीको नाम किन आएन भन्दा चाहिँ हामीले यहाँ पढ्यौँ, लेबीको घराना चाहिँ कुल चाहिँ के भएन रहेछ, गन्ती गरिएन रहेछ। पढ्दै जाउँ त तल। 48 किनकि परमप्रभुले मोशालाई यसो भन्नुभएको थियो, 49 लेबी कुललाई मात्र तिमीले गन्ती नगर्नु, न त इस्राएलीहरूको बीचमा उनीहरूको मुठ सङ्ख्या निकाल्नु। 50 तर तिमीले लेबीहरूलाई साक्षीको निवास स्थानमाथि, त्यसका सबै सरसामानहरूमाथि, साथै त्यससँग सम्बन्ध राख्ने सबै थोकहरूमाथि नियुक्त गर्नु। निवास स्थान र त्यसका सबै सरसामानहरू उनीहरूले नै बोकुन् अनि उनीहरूले चाहिँ त्यसको सेवा गरून् र निवास स्थानको वरिपरि पाल टाँगेर बसुन्। 51 अनि जब निवास स्थान अघि बढ्छ तब लेबीहरूले त्यसलाई तल झारुन्, अनि जब निवास स्थान खडा गरिन्छ तब लेबीहरूले त्यसलाई खडा गरून्, अनि कुनै पराई मानिस जो नजिक आउँछ त्यो मारियोस्। 52 अनि इस्राएलीहरूले आ-आफ्ना दलहरू अनुसार हरेक मानिसले आफ्नै छाउनीनिर र हरेक मानिसले आफ्नै झन्डानिर पाल टाँगेर बसुन्। 53 तर इस्राएलीहरूको समुदायभित्र क्रोध आइ नपरोस् भनेर लेबीहरू चाहिँ साक्षीको निवासस्थानको वरिपरि पाल टाँगेर बसुन्, अनि लेबीहरूले साक्षीको निवासस्थानको जिम्मेवारी पूरा गरून्। 54 अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको सबै कुराहरू अनुसार इस्राएलीहरूले गरे, तिनीहरूले त्यस्तै गरे। हवस् मित्रहरू, आज हामीले यो लेबीको किताब पहिलो अध्यायको 1 देखि लिएर 54 पदसम्म पढिसक्यौँ। यहाँ परमेश्वरले मोशालाई अब यो इजरायलको घरानाहरू चाहिँ को गन्ती गर्नु, जो चाहिँ लडाइँमा जान सक्छ, लडाइँ गर्न सक्छ भनेर 20 वर्ष र 20 वर्षदेखि माथिको पुरुषहरूको यहाँ के अरे गणना गरिएको छ। सो यो लेबी, सरी, यो के अरे इजरायलीहरूको 12 कुल मध्येमा यो लेबीको कुललाई चाहिँ यहाँ हालिएन, किनभने यो लेबीहरूलाई चाहिँ के दिएको रहेछ, यो जुन चाहिँ परमेश्वरको निवास स्थान खडा गरिएको छ, यो निवास स्थानको जिम्मेवारी चाहिँ सबै लेबीको घरानाले गर्नुपर्ने रहेछ। अब किनकि अहिले यो इजरायल यात्राकै दौरानमा छ, यात्रामा छ, अघि कनान देशको यात्रामा। सो बाटोमै यिनीहरू हुँदाखेरि अब जब जब यिनीहरू कुनै पनि ठाउँमा विश्राम गर्छ या आराम गर्छ होइन, यिनीहरूको यात्रा जब रोकिन्छ त्यति बेला चाहिँ यिनीहरूले निवास स्थान खडा गर्नुपर्ने हुन्छ। अनि जब त्यो फेरि यात्रालाई उनीहरूले अगाडि बढाउँछ त्यति बेला त्यो निवास स्थानहरू उनीहरूले फेरि त्यो जुन पनि छ पर्दाहरू होइन, त्यो निवास स्थान बनाउने जुन पनि छ नि सामग्रीहरू सबै बोकेर अघि उनीहरूले अगाडि बढ्नुपर्ने हो। त्यो कामहरू चाहिँ कसले गर्छ अरे, सबै लेबीको घरानाले। अनि जहाँ जहाँ उनीहरू गएर यो यात्राको दौरानमा उनीहरू रोकिन्छ अर्थात् उनीहरूले अब विश्राम लिनुपर्ने हुन्छ बाटोमा, त्यति बेला फेरि त्यो निवास स्थान खडा गर्यो अनि त्यो निवास स्थानको वरिपरि नै लेबीको घरानाहरू चाहिँ पाल टाँगेर बस्नुपर्ने रहेछ है त। त्यसको नजिकमा चाहिँ अरू घरानाहरू चाहिँ अब जानु नहुने रहेछ। त्यही कारणले गर्दा लेबीको वंशको चाहिँ यहाँ नाम लिएन, अर्थात् लेबीको वंशबाट यो गणनामा उनीहरूले गन्ती गरेन है त मित्र। सो मित्र, आजलाई हामी यहीँ राखौँ।